सल्लाहकारज्यू लगायत निर्वाचित सम्पूर्ण कमिटीका आदरणीय साथीभाइहरू र उपस्थित आदरणीय दाई पनि हुनुहुन्छ, दाई प्रेम दाई लगायत सबै साथीहरू। मैले कुराहरू आइसके, म धेरै कुराहरूमा जाँदिनँ र उहाँहरूलाई विशेष गरी यो निर्वाचन प्रक्रियालाई सफल बनाउन लाग्नुहुने प्रेम बसन्त अधिवक्ता बसन्त सर र प्रेम शाह र वर्तमान अध्यक्षज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु र यसलाई यो भूमिका खेल्नुहुने सम्पूर्ण साथीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। हामी आज विशेष मोडमा छौँ, विशेष हुन्छ कि घाटा हुन्छ त्यो त हेर्न बाँकी नै छ। तपाईँले हेर्नुहोस्, 62 सालको जनआन्दोलन पछिको यहाँको घाटा, यहाँका परिस्थिति, यो प्रदेश संरचनाका घाटाहरूदेखि लिएर हरेक कुराहरूमा तपाईँहरू साक्षी हुनुहुन्छ। हामीले मेहनत नगरेका होइनौँ। मैले यो फेरि यो उसमा आउने र फर्किने मलाई मन थिएन। साथीहरूले एकदमै आग्रह गर्नुभयो, धेरै साथीहरूले आग्रह गर्नुभयो र त्यो आग्रहका अनुसार हो अप्ठ्यारोका बेलामा जब काँध थापिन्न पनि सजिलाको बेलामा त जसले पनि काँध थाप्न सक्छ र जसले पनि काम गर्न सक्छ भन्ने हिसाबले म फेरि फर्केर यहाँ आएको छु। यसमा यहाँहरूले विशेष गरी म दुई तिनवटा काम मात्रै लिएर जानेछु, धेरै मैले यो गर्छु ऊ गर्छु मैले भन्दैन। यो दुई तिनवटा काममा यहाँहरू सम्पूर्ण निर्वाचित आदरणीय साथीहरूले मलाई विशेष सहयोग गर्नुहुनेछ र यसमा हामी छलफल गर्नेछौँ। हरेक कुरामा कुरा आउनेछ र सबैको निचोडबाट त्यसलाई हामीले परिपक्वताका साथ लागू गर्दै अगाडि बढ्ने जमर्को गर्नेछौँ। यसमा तपाईँहरूको सबैको पूर्व अध्यक्षहरू, निवर्तमान अध्यक्ष लगायत व्यवसायी साथीहरू र सम्पूर्ण कार्य समितिले मलाई सहयोग गर्नुहुनेछ। म धेरै त्यसलाई विश्लेषण अहिले गर्दिनँ, म बैठकमा विश्लेषण गरौँला। अहिले म तपाईँहरूलाई बुदागत रूपमा एक दुई तिनवटा कुरा मात्रै भन्छु। एउटा, हामी व्यवसायलाई शुद्धिकरण र सुदृढीकरण गरेर अगाडि बढ्नेछौँ। यसमा सबैको ध्यान जाओस्। जो हामी केही कुराहरू बजारमा आइरहेको हुन्छ नि साथीहरू, व्यवसायी बन्ने कि वाला बन्ने, यस विषयमा विशेष तपाईँहरूको चासो हुनेछ। त्यो गरियो भने व्यवसाय शुद्धिकरण पनि हुन्छ र सुदृढीकरण पनि भएर व्यवसाय ठिक व्यवसायहरूले पहिचान गरेर हामी अगाडि बढाउन सक्छौँ र तिनलाई गोलबद्ध बनाएर अगाडि बढ्न सक्छौँ। अर्को कुरा, सामाजिक उत्तरदायित्व अनुसारका कामहरू यो समाजमा हामीले गर्न पर्ने धेरै कुराहरू छ। अब हेर्नुहोस् त, यो सरकारी कार्यालयहरू सबै ध्वस्त भएका छन्। यिनी ध्वस्तका कुराहरू, क्षतिका कुराहरू धेरै आए। अब हामीले उद्योग धन्दा कसरी गर्न सक्छौँ त? उद्योग धन्दा गर्ने परिस्थिति नै निर्माण भएको छैन। यसको विषयमा हामी जोरदार आवाज उठाउँछौँ र योले कमसेकम सबै हाम्रा छोरा छोरीले पनि यो विषय बुझ्नुपर्छ। आन्दोलनले क्षति के हुन्छ, सही आन्दोलन कसरी गर्ने भन्ने कुरा पनि उहाँहरूले बुझ्नुपर्छ। व्यवसायलाई व्यवसाय गर्ने अहिले कसैलाई मन छैन। किन मन भएको छैन भन्नुहुन्छ भने जब 10-10 वर्ष 15-15 वर्षमा आन्दोलन हुन्छ, आन्दोलनले कसलाई टार्गेट गर्छ भन्दा उद्योग धन्दालाई टार्गेट गर्छ। जब उद्योगलाई टार्गेट गर्छ भने कसले उद्योग खोल्छ, कसले व्यवसाय गर्न सक्छ? ल, अर्जुनजीलाई पनि आसन ग्रहण मैले नै गराएँ। पत्रकार आदरणीय अर्जुनजीलाई आसन ग्रहणको लागि म अनुरोध गर्छु। म त्यसले गर्दा हामीले उद्योग धन्दाको लागि पनि यो आन्दोलनहरूले धेरै हामीहरूलाई क्षति गरेको हुन्छ। उद्योगलाई टार्गेट गर्ने हामीले त रोजगारी कति दिएका छौँ त? रोजगारीहरू हामीबाट कति भएका छन्? कति घर परिवार होटल व्यवसायीसँग आश्रित, 7वटा घर व्यवसाय घर परिवारहरू आश्रित भइरहेको छ। हामी यत्र हजारौँ व्यवसायीहरूको सबै जोड्ने पनि नेपालगञ्ज के अरे बाँके जिल्लामै हामी लगभग 15 देखि 20 हजार घर परिवार रोजगारीको सिर्जना गरेका छौँ। यो तान्ने चुन्ने कुरा होइन साथी हो, यो तपाईँहरूले यो कुरा बुझ्नुपर्छ। यसलाई कसरी लान सकिन्छ, यसलाई कसरी हामीले संरक्षण गर्न सकिन्छ भन्ने विषयमा विशेष ध्यान दिन जरुरी छ। अब यसलाईमा तपाईँहरू लाग्नुहुनेछ भन्ने कुरा मैले अनुरोध गर्छु। र अर्को कुरा, हामी यहाँका हरेक जात जाति हेर्नुहोस् न, हामीले यहाँ कसरी मिलाएका छौँ, सबैलाई समावेशी गरेर यो गराउन सक्नुभयो। धेरै त उहाँहरू यसको हुनुहुन्छ, महिला हुनुहुन्छ, मधेसी हुनुहुन्छ, हामीले एउटा मात्रै छुटेका छ, त्यो एउटा मुस्लिम छुट्नु भएको छ, त्यसलाई पनि ल्याउने हामीले प्रयास गर्नेछौँ। उहाँलाई पनि हामी मनोनितबाट या समेटेर एउटा मुस्लिमलाई जोड्यौँ भने हाम्रो सबै जात जाति यसमा अटाइन्छ र त्यसको फुलबारी बनाएर यसलाई हामीले अगाडि बढाउने र यो उद्योग धन्दा हामी उद्योगमा अहिले सरकारले गरेका अब यो त सबै सिद्धिने परिस्थिति आयो। अब के हुन्छ त्यो माल पहिलाको हामी बोल्न पनि नसक्ने परिस्थितिमा छौँ। अब कमसेकम भर्खर उद्योगमा हामीलाई लग्दै थियो, उद्योग सरहको सेवा सुविधा दिने भनेर गएको थियो। अब त्यो पनि हाम्रो कोल्याप्स हुने हो कि त्यो बच्ने हो, त्यो त हामीले हेर्न नै बाँकी छ। अब यी कुराहरूलाई गर्दै अब हामी यहाँका यस्तै जात जाति भाषा धर्म संस्कृतिको जगेर्ना गर्दै हामीले एउटा स्ट्रिट फुड फेस्टिभल यहाँका परिकारहरू त्यसलाई हामीले प्राथमिकता, हामीले कोभिडको बेलामा पनि हामीले तयारीमा थियौँ, सबै कुरा तयारी गर्दा गर्दै पनि हामी रोकिएका थियौँ र त्यसलाई हामीले अगाडि बढाउँदै अगाडि बढ्नेछौँ र हामी समाजमा एकदम भिज्ने गरी समाजले बुझ्ने गरी यो व्यवसाय हुनै भन्ने गरी लाग्नेछौँ र अरू तपाईँहरूसित आएका राय सुझाव र सल्लाहहरूलाई अगाडि बढाउँदै जाने प्रतिबद्धतासहित आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त नमस्ते, जय होटल।